दुईजना साथीहरूको कहानी सुनाउँछु तपाईहरुलाई आज। ती साथीहरू जसको मित्रता एउटा हस्पिटलको बेडबाट सुरु भयो। उनीहरू एउटै हस्पिटलमा एडमिट थिए। बुढा मान्छे थिए। एउटा मान्छेलाई पक्षघात भएको थियो। उसको टाउकोदेखि तल शरीरको भागहरू चाहिँ चल्दैन थियो भनेदेखि अर्को मान्छेलाई चाहिँ अर्कै किसिमको समस्या थियो। र जब पनि त्यहाँ नर्सहरू आउने गर्दथे, त्यो पक्षघात भएको मान्छेले सधैँ भन्ने गर्दथ्यो कि अब म बाँच्दिनँ होला, मलाई यो मर्ने किसिमको इन्जेक्सनहरू हानिदेऊ है, म बाँच्न चाहन्न भनेर एकदमै निराश हुन्थ्यो। र अर्को मान्छे उसलाई हेरेर बसिरहेको थियो। दुईजनै एकदमै बुढा मान्छेहरू थिए। र अर्को जो मान्छे चाहिँ हिँड्न बोल्न सक्थ्यो, त्यो मान्छे चाहिँ हस्पिटलको झ्यालको साइडतिर गएर बाहिर हेर्दै उसले त्यहाँको वर्णन गर्थ्यो कि के कस्तो छ त बाहिर भनेर उसलाई सुनाउने गर्थ्यो। र उसले भन्थ्यो, बाहिर यति राम्रो समुद्र छ, यति राम्रो हावा चलिरहेको छ, आकाश खुला भएको छ, तल बच्चाहरू खेलिरहेका छन्, मान्छेहरू दौडिरहेका छन्। जब यहाँ सनसेट हुन्छ नि, त्यति बेला आकाशको कलर पुरै गोल्डन हुन्छ, यति राम्रो देखिन्छ भनेर उसले भन्ने गर्दथ्यो। र जो पक्षघात भएको मान्छे छ ऊ चाहिँ सुनेर बस्थ्यो त्यो कुरालाई। र उसलाई पनि एउटा इच्छा हुन्थ्यो कि साँच्चीकै त्यहाँ के कस्तो छ, मैले पनि हेर्न पाए हुन्थ्यो भन्ने हुन्थ्यो। र यो क्रम केही दिनसम्म चलि नै रह्यो। त्यो मान्छेले त्यसरी नै झ्यालमा गएर सधैँ त्यहाँको वर्णन गर्दथ्यो। प्रत्येक दिन केही न केही कुराहरू थप्थ्यो, यस्तो भइरहेको छ, आज यस्तो भइरहेको छ भनेर भन्ने गर्दथ्यो। र एक दिन बिहान उठ्यो, त्यहाँ बेड चाहिँ खाली थियो। त्यो पक्षघात भएको मान्छेले यसरी फर्केर हेर्दाखेरि त्यहाँ मान्छे थिएन। र उसले नर्सलाई सोध्यो कि त्यहाँको मान्छे कता गयो, के भयो उसलाई भन्दाखेरि उहाँले तपाईँलाई भन्नु भएन, उहाँलाई चाहिँ एक किसिमको एकदमै ठुलो रोग लागेको थियो, जसले गर्दा हिजो साँझ नै उहाँको चाहिँ देहान्त भयो भनेर भन्दाखेरि त्यो मान्छे एकदमै निराश भयो, जो चाहिँ पक्षघात भएको मान्छे थियो। किनकि एकजना त्यो मात्र साथी थियो जसले उसलाई बाहिरको संसारसँग जोडिरहेको थियो। ऊ एकदमै निराश भयो, अब के गर्ने, कस्तो गर्ने है, अब म चाहिँ बर्बाद हुन्छु भन्ने किसिमको एउटा उसको मनमा आयो। तर त्यति नै खेर उसको मनमा एक किसिमको यसको उत्साह पनि आयो कि मर्नुभन्दा अघि त्यो झ्यालको बाहिर के छ म एकचोटि हेर्न पाए हुन्थ्यो। म जब मर्छु त्यति बेला चाहिँ म हेर्न सक्दिनँ यसलाई, तर म अहिले जिउँदो छु, कमसेकम मैले अलिकति शक्ति लगाएँ भने त्यो झ्यालको पछाडिको सुन्दर दृश्य एकचोटि हेर्न पाए हुन्थ्यो भनेर उसको मनमा एक किसिमको एकदमै उत्सुकता भयो र एक किसिमको ऊर्जा आयो। र उसको चाहिँ बेडबाट ऊ बिस्तारै लड्दै पड्दै लड्दै पड्दै ऊ झ्यालसम्म सकी नसकी झ्याल समाउँदै माथि उठेर बाहिर हेऱ्यो। र बाहिर हेर्दाखेरि उसले त्यहाँ केही पनि देखेन। त्यहाँ त एउटा कालो तिहार पर्खाल लागेको थियो। र त्यो देखेपछि ऊ जोरले करायो, उसलाई एकदम रिस उठ्यो। र नर्स आयो, के भयो तपाईँलाई भनेर नर्सले सोद्धाखेरि, यहाँ खै यहाँनिर किन तिमीहरूले पर्खाल लगाइदिएको, यहाँ त समुद्र थियो, यहाँ बच्चाहरू खेल्थे, यहाँ हावा चल्थ्यो, यहाँ सनसेटमा कस्तो राम्रो ग्लो आउँथ्यो, खै त केही पनि छैन त अहिले भनेर भन्दाखेरि नर्सले भन्यो, म यहाँ काम गर्न थालेको 5 वर्ष भइसक्यो, मलाई जहाँसम्म थाहा छ अहिलेसम्म यहाँ त्यस्तो केही पनि थिएन, यो पर्खाल त यहाँ पहिल्यैदेखि छ भनेर भन्यो। र त्यो मान्छेले भन्यो, मलाई त्यो साथीले किन ठग्यो यसरी, किन ढाँट्यो उसले मलाई भनेर भन्दाखेरि त्यो नर्सले त्यो बुढो मान्छेलाई भन्यो, त्यो साथीले तपाईँलाई किन ढाँट्यो त्यो त मलाई थाहा छैन, तर त्यो साथीले झुट बोलेको कारण आज तपाईँ आफ्नो खुट्टामा खडा हुनुहुन्छ। भनेपछि यो कथाको मोटिभ के हो भनेदेखि हाम्रो बोल्ने बोलीमा, वचनमा यति किसिमको यस्तो किसिमको पावर छ जसले हाम्रो कुनै पनि मान्छेलाई लडाउनु पनि सक्छ र त्यो मान्छेलाई उठाउन पनि सक्छ। त्यही भएर तपाईँले आफ्नो शब्दलाई कसरी प्रयोग गर्ने भन्ने कुरो तपाईँको हातमा छ। यसलाई तपाईँले कसैलाई उठाउनुको लागि प्रयोग गर्न सक्नुहुन्छ र कसैलाई गिराउनुको लागि त्यो तपाईँले नै बुझ्नुपर्ने।